ह्याप्पी बर्थडे रिता बहिनी।
Thank you दिदी।
आज बहिनीको बर्थडे सेलिब्रेट गर्दैछौँ हामी। दसैँ आयो भनेको होइन, बर्थडे चाहिँ आएको हो।
बर्थडे आएको साथीको।
बहिनीको बर्थडेमा चाहिँ हामी आएको हो, दसैँ चाहिँ होइन है साथीहरू। बुढो हाई गरिदिनु। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, टसिडेले। आज म बजार जान लागिरहेको छु। मेरो बजारमा अलिअलि किनमेल गर्न, घरको काम के अरे घरको सामानहरू किनमेल गर्ने काम छ। अनि त्यसपछि चाहिँ आज फेरि बजारबाट छिटै फर्किन्छु। अनि फर्किएर खाना नखाइकन हिँडेको कि साथीहरू। अब थोरै काम छ नि त, गएर आइहाल्छु। अनि त्यसपछि भरे त फेरि बर्थडेमा जानुपर्ने हुन्छ। त्यही भएको भएर म चाहिँ छिट्टै बजारबाट चाहिँ फर्किन्छु, काम छैन। अनि हामी भरे बर्थडेमा गएर बहिनीको बर्थडे सेलिब्रेट गरेको सबै ब्लगहरू थोरै बनाउँछु। यहाँ भुजुङमा आइपुगेको छु। यो भुजुङ कहाँको होला भन्दाखेरि चाहिँ अहिले एकछिनपछि तपाईँहरूलाई पुरै जानकारी दिनेछु। हामी यहाँ भुजुङमा चाहिँ रिता बहिनीको चाहिँ आज जन्मदिन परेको हुँदा बहिनीले चाहिँ हामीलाई यहाँ भुजुङ होटल, रेस्टुरेन्ट, क्याफे जे भन्दा पनि यहाँ चाहिँ आज बहिनीको जन्मदिन सँगै बसेर मनाउने भनेर हामी यहाँ आइपुगेको छौँ। हेर्नुहोस् त, यो चाहिँ भुजुङ होटलको चाहिँ बाहिरको सिनहरू हो। यहाँ बहिनीहरू चाहिँ सबैजना आफ्नो आफ्नो तालमा फोटो खिच्ने, पिङ खेल्ने, यतापट्टि टिकटक बनाउने, सबैजना एकदम व्यस्त छ। बर्थडे गर्ल चाहिँ कता गयो भनेर म चाहिँ एकदम खोजिरहेको अवस्था, खोज्दै जाँदाखेरि चाहिँ मैले चाहिँ यतापट्टि देखेँ बर्थडे गर्ललाई चाहिँ, रिता बहिनीको आज चाहिँ बर्थडे। ल यतापट्टि जाउँ त, कस्तो यताबाट ट्याक्क आएको। ल आज चाहिँ बहिनीको बर्थडे मनाउनलाई हामी बर्थडे गर्ल हो। यसो साथीहरू मिलेर चाहिँ एकैछिन रमाइलो गरौँ भनेर हामी चाहिँ यहाँको यतापट्टिको सिन पनि देखाउँछु म। यतातिरको भ्यूहरू पनि हेर्नुहोस् होला। यतापट्टि आँप फुलेर लटरम्मै भइराखेको छ, किनभने यो चाहिँ फलको फुल खेल्ने समय हो। फेरि यतापट्टि फोटो खिच्नलाई तयारी छ। यता पनि राम्रो छ सबै ठाउँमा चाहिँ। यहाँ पनि पिङ खेल्न गइरहेछ बहिनीहरू। यतापट्टि यहाँबाट चाहिँ कता जाने हो मलाई पनि थाहा छैन है साथीहरू।
बन्द गर्नु दिदी एकछिन।
एकछिन बन्द गरेँ फुल। दसैँ आयो भनेको होइन, बर्थडे चाहिँ आएको हो।
बर्थडे आएको साथीको।
बहिनीको बर्थडेमा चाहिँ हामी आएको हो, दसैँ चाहिँ होइन है साथीहरू। कस्तो आनन्द भएको पिङ खेल्दाखेरि दसैँको याद आएर दसैँ भनेको पनि यसो म यतैबाट आइपुगेँ, भर्याङबाट यसरी आएँ। बहिनीहरू त उता मस्त गफमा रहेछ। हेलो हेलो सिसहरू, के गर्न आएको यहाँ आज हामी?
आज हामी रिता दिदीको बर्थडेमा बर्थडे सेलिब्रेसन गर्न यहाँको भुजुङ खाजा घरमा,
ए भुजुङ खाजा हो कि भुजुङ होटेल पनि हो?
भुजुङ रेस्टुरेन्ट होटेल सबै हो।
सबै हो है। ल भनेपछि अब यता आएर पिङ खेल्ने होइन त?
पिङ खेल्ने हो, पिङ खेल्ने, पिङ खेल्ने हो, पिङ खेल्ने हो।
ल आऊ ल, ल पिङ खेल नि त। सानो पनि खेल्ने होइन?
खेल्ने।
ऊ त बच्चामै खेलेको हो, म चाहिँ अलिक ठुलो भएर खेलेको।
ल ल पिङ खेल्दैछ यहाँ बहिनीले चाहिँ। ल सानो पनि खेल न त। ल पिङ खेल्दै हो सानो, आनन्द भएछ?
एकदम आनन्द।
हावा पनि त्यस्तै सिधा।
कस्तो हावा आएको फेरि आज है, आज यस्तो हावा छ, चारैतिर फुलै फुल है भुजुङमा
हावा धेरै आएको छ, रमाइलो छ यहाँ।
है। भन्छ भेज हो।
हजुर
मोनिकालाई मात्रै होला त्यो भेज। भयो, पर्दैन अहिले अर्को आउँछ।
होइन आन्टीले अहिले मगाउँला नि, नत्र कहाँ मैले यत्रो खान्छु।
ल ल खाऊ खाऊ।
ए भयो, सक्दैन त्यति भयो।
अफल
Cheers.
सिधा राख न।
Cheers.
ल चियर्स। ड्रिङ्क होइन नि फेरि, यो कोल्ड ड्रिङ्क चाहिँ हो,
Happy birthday.
Fanta Fanta.
Fanta. ल आज हामी चाहिँ कहाँ आएको अरे बहिनीहरू सबैजना?
आज हामी रिता दिदीको बर्थडेमा भुजुङमा बर्थडे गर्ल यहाँ छ।
बर्थडे गर्ल भुजुङमा चाहिँ बर्थडे चाहिँ सेलिब्रेट गर्न आएको बहिनीको। अहिले एकछिनमा केक काट्छु अनि फेरि तपाईँहरूसँग भेट्छु है। अहिले चाहिँ
हो यो ठिक छ त।
मैले भने खिचेको दिदी।
कसले हाल्यो?
ए ए
यो भिडियो मजाले तर जति खान्छ फेरि लाउँछ नि।
ह्याप्पी बर्थडे रिता बहिनी।
Thank you दिदी।
आज बहिनीको बर्थडे सेलिब्रेट गर्दैछौँ हामी।
सानोलाई जाउँ न, कस्तो खुट्टा मात्रै दिएर
भुजुङ रेस्टुरेन्ट, होटेल, क्याफे सबै नामको होटेल हो यो चाहिँ होइन। सबै चिज उपलब्ध हुन्छ यहाँ चाहिँ। अघि हामी मिठो मिठो परिकारहरू खाइसकेर अब चाहिँ अन्तिममा चाहिँ बहिनीको ह्याप्पी बर्थडेको केक काटेर हामी चाहिँ बर्थडे सेलिब्रेट गर्दैछौँ साथीहरू।
दिदी क्यान्डल तपाईँ जलाइदिनु। Happy birthday to you. Happy birthday to you. Happy birthday dear aunty. Happy birthday to you. Hooray! खै फेरि एकपल्ट।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear auntie. Happy birthday to you.
वर्ष नसोधौँ न यार, स्विट 16। She's just 25.
सबभन्दा ठुलो को छ उसलाई खुवाइदिनु अनि होइन।
सबभन्दा ठुलो म यहाँ। Happy birthday beautiful lady.
पनि गयो साथीहरू। Happy birthday aunty.
अब नखाइदिनु आफूहरूलाई चाहिँ। होइन पर्दैन। ए आन्टी खुवाइदिनु।
ए खुवाइदिनु मलाई एउटा।
यति यति यो स्याउ मात्र अब त।
एकवटा स्याउ यसो गरेर खुवाइदिनु न तपाईँले। त्यो स्याउहरू सबै ल्याउँछ।
भयो स्याउ मात्र। यहाँमा के त?
सबैजना बहिनीहरू चाहिँ अब हामी केक काटेर खाइसक्यो। अब हामी घरतिर लाग्ने होला है।
हजुर।
7 पनि बज्न लागिसक्यो। अब यति भन्दै चाहिँ अझ हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ अब यहीँ सकियो।
गन्तव्य है पुरा।
ल बाई साथीहरू।
Thank you.